धन्यवाद देऊ। परमेश्वरले दिएको शान्तिले तिमीहरूको मन र हृदयलाई येशू ख्रीष्टमा सुरक्षित राख्नेछ। शान्ति जो परमेश्वरले दिन्छन् यति महान हुन्छ कि हामी बुझ्न सक्दैनौँ।
यस प्रेयर लाइन सङ्गतिमा उपस्थित हुनुभएको सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
अँध्यारोलाई हटाउन समाधानको उज्यालो बाती, अँध्यारोलाई हटाउन समाधानको उज्यालो बाती। धरतीले ल्याउँदछ आत्मिक उन्नति, ओ धरतीले ल्याउँदछ आत्मिक उन्नति। विविधमा प्रार्थना गर्दै वचन सुन्न पाइने, विविधमा प्रार्थना गर्दै वचन सुन्न पाइने। प्रकृतिको मूल फुटाउन प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति। आत्मिक यात्राको आशिषपूर्ण साथी यो हो प्रेयर लाइन सङ्गति।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा यस रात्रिकालमा प्रेयर लाइन सङ्गतिमा लगइन गरेर उपस्थित हुनुभएको सम्पूर्ण परमेश्वरको दास दासनीहरूलाई, छोराछोरीहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह, साथै ख्रीष्ट अभिवादन। जय मसीह। हजुरहरू सबै सन्चै हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। प्रभुलाई महिमा होस्। प्रभुका अनुग्रहले हामी सबैलाई प्रभु भिन्न भिन्न ठाउँमा सुरक्षा दिनुभएको छ, आशिष गर्नुभएको छ। फेरि पनि प्रभुको पवित्र उपस्थितिमा आज रात्रिकालमा प्रभु हामीलाई ल्याउनु भएको छ। प्रभुलाई महिमा होस्। अहिलेसम्म प्रभुको पवित्र उपस्थिति हाम्रो माझमा उहाँले दिनुभएको थियो। भिन्न भिन्न प्रार्थनाको विषय राखेर प्रार्थना गर्नुको लागि पनि प्रभुले सहायता गर्नुभयो। गीत गाएर प्रभुको नामलाई उचाल्नुको लागि प्रभुको दासहरूलाई प्रभुले सहायता गर्नुभएको छ। प्रभुलाई महिमा होस्। फेरि पनि प्रभुको पवित्र वचन हामी ध्यान गर्नुभन्दा अघि नै एउटा सानो प्रार्थना गर्नको लागि चाहन्छु। प्रभुलाई महिमा होस्। आजदेखि हामी एउटा इम्पोर्टेन्ट सब्जेक्ट, मेन मुख्य एउटा विषय हामी प्रभुको वचनबाट हामी सिक्नको लागि प्रभु म आशा गर्दैछु। हजुरहरू पनि प्रार्थना सहित प्रभुको उपस्थितिमा आउनुहोस्। प्रभु हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँको वचनको भित्र भएको रहस्य कुरालाई हामीलाई बुझाइदिनुहोस्, ताकि हामीहरू तपाईँको इच्छा अनुसारको एउटा जीवन बिताउन सकेको हुन्। र प्रार्थनामा हामी प्रभुको उपस्थितिमा आयो भने अवश्य प्रभु हामीलाई तृप्त पार्नुहुने परम प्रभु हुनुहुन्छ। प्रभुलाई महिमा होस्। एउटा प्रार्थना, सानो प्रार्थना गर्नको लागि चाहन्छु। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछौँ। विशेष गरी हामीलाई दिनुभएको सुन्दर समयको लागि धन्यवाद प्रभु।
साँच्चै नै प्रभु हामीलाई यी संसारमा प्रभु हालेलुया दिनहरू खराब छन्, त्यसकारणले समयलाई सदुपयोग गरौँ भनेर तपाईँले भन्नुभएको छ। तपाईँको वचनमा प्रभु त्यो वचन अनुसार हामीलाई यो समय सुनौली मौका तपाईँले दिनुभयो। धन्यवाद प्रभुजी। तपाईँको छोराछोरीहरूलाई, दास दासिनीहरूलाई तपाईँको यी सङ्गतिमा तपाईँले ल्याउनु भएको छ, यस कारणलाई धन्यवाद प्रभु। यस समयमा तपाईँको वचनमा जुन कुराहरू छ प्रभु, त्यो कुरा पवित्र आत्मा हामीलाई प्रकट गर्नुहोस्। कारण पवित्र आत्मा हामीलाई सबै सत्यतामा डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ, सत्यताको आत्मा हुनुहुन्छ। त्यो सत्यताको आत्मा सबै सत्यतामा हामीलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। यसगरी तपाईँको वचनको प्रकाशले हामीलाई भरिदिनुहोस्। तपाईँको महान योजनालाई हामी बुझ्न सकेको हुन्। तपाईँको त्यो विचारमा, तपाईँको त्यो बाटोमा हामी हिँड्नुको निम्ति पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। हालेलुया। हाम्रो हृदयलाई खोल्नुहोस्। यस वचनका विरोध काम गर्ने सबै अन्धकारका शक्ति प्रभु येशू ख्रीष्टको नाममा दूर होस्। हालेलुया। तपाईँको छोराछोरीहरूको जीवनमा प्रभु तपाईँले छुटकारा, छङ्गाई अनि स्वतन्त्रता दिनुभएको हुन्छ। धन्यवाद। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। येशूको नाममा माग्नेछु, सुन्नु पिता ग्रहण गर्नुहोस्। आमेन। प्रभुलाई महिमा होस्।
आमेन।
मत्तीको सुसमाचार 16 अध्याय 15 देखि 18 पद पढ्नको लागि चाहन्छु, हजुरहरू सुन्नुहोस्। मत्तीको सुसमाचार 16 अध्याय 15 देखि 18 पदसम्म। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रोसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दैछु कि तिमी पत्रोस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। परमेश्वरलाई महिमा होस्। यी शब्दहरूमा प्रभु येशूले प्रभुको चेला पत्रोसको सँग एउटा मुख्य कुरा परमेश्वरको योजना के हो भनेर त्यो प्रकट गर्नुभएको छ। हामीलाई थाहा छ, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भनेर चेलाहरूको सँगै येशूले सोध्नु भएको थियो। तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने योहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् भनेर उहाँहरूले येशूलाई जवाब दिएको थियो। अनि येशू तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? तब सिमोन पत्रोसले जवाब दिएर भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जवाब दिएको थियो। त्यो समयमा येशूले योनाको छोरो सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने पिताले प्रकट गर्नुभएको हो। परमेश्वरलाई महिमा होस्। यस पदमा जुन पद अहिले पढेर सुनियो त्यसको भित्र त्यो पदमा हामी बसेर एउटा कुरा म भन्नको लागि चाहन्छु। हजुरहरू र म जो जति प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भन्नेको त्यो कुरा हामीलाई को बुझाइदिनु भएको छ? हाम्रो बुद्धि को खोल्नुभयो? किन हाम्रो नेपालमा, इन्डियामा कति करोडौँ मानिसहरू छ, तर त्यसको बिचबाट हामीलाई यो कुरा कसरी यो कुरा थाहा पायो? एउटा कुरा मात्र, हाम्रो कुनै बुद्धिले होइन, हाम्रो कुनै शक्तिले होइन, हाम्रो कुनै कुराले गर्दा होइन। यहाँ जवाब प्रभुले दिनुभएको छ। जसरी पत्रोसलाई जवाब दिनुभएको थियो, त्यस्तो प्रकारले प्रभु हाम्रो प्रत्येकको नाम काटेर प्रभु बोलाउनुहुन्छ, हाम्रा बुवाको नाम काटेर प्रभु बोलाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ ताकि तिमीलाई यो प्रकट भएको मानिसबाट यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले यो कुरा तिमीलाई प्रकट गर्नुभएको हो। स्वर्गमा रहनुहुने जीवित परमेश्वर हाम्रो बुद्धिलाई खोल्नु भएको कारणले, हाम्रो हृदयलाई खोल्नु भएको कारणले, त्यसरी लुदियाको हृदयलाई परमेश्वर खोल्नु भएको थियो। यस्तो प्रकारले हजुरहरूको हृदयलाई, मनलाई, मेरो हृदयको मनलाई परमेश्वर खोल्नुभयो। त्यस कारणले यी येशूमा हामी विश्वास गरेर अहिले यस रात्रिकालमा येशूको पवित्र वचन सुन्नको निम्ति हामी लगइन गरेर यी सङ्गतिको भित्र हामी बसेर सुनिरहेको छौँ। प्रभुलाई महिमा होस्। परमेश्वरको त्यो महान योजना, परमेश्वर हामीलाई यति प्रेम गर्नुभयो, हाम्रो बुद्धिलाई खोल्नुभयो, हाम्रो मनलाई खोल्नुभयो, ताकि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी बुझ्नुको निम्ति। हालेलुया, प्रभुलाई महिमा होस्। यो मानिसहरूबाट हामीले पाएको कुरा होइन, यो स्वर्गबाट परमेश्वरले दिनुभएको एउटा महान अनुग्रह हो। त्यसकारण हामी कति प्रभुको उपस्थितिमा नम्र भएर अझै प्रभुलाई, प्रभु म केही पनि दिएन, प्रभु म मूर्ख भएर, म एउटा तुच्छ भएर, ओ प्रभु जीवन बिताइरहेको थियो, तपाईँको अनुग्रहले यो कुरा मलाई बुझाइदिनु भयो। प्रभुलाई महिमा होस्। अनि 18 पदमा येशू पत्रोसको साथसँग एउटा मुख्य कुरा गर्दै हुनुहुन्छ। त्यो हाम्रो विषय, त्यो विषयमा हामी गएर त्यो विषयबाट हामी ध्यान गर्नको लागि चाहन्छौँ आउने दिनहरूमा पनि। म तिमीलाई भन्दैछु कि तिमी पत्रोस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। प्रभुलाई महिमा। यहाँ येशू प्रभु पत्रोसको सँग, तिमी पत्रोस हो, तर म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। त्यो समयमा मण्डलीको काम सुरु भएको थिएन। येशू प्रभु यो कुरा पत्रोसको सँग बोलेको समयमा, बोल्नुभएको समयमा मण्डलीको स्थापना सुरु आए पेन्तेकोसको दिनदेखि सुरु गर्नुभएको। प्रभुले महिमा होस्। अनि येशू त्यसभन्दा अघि नै पत्रोसको सँग एउटा अगमबानीको रूपमा बोल्दै हुनुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। प्रभुलाई महिमा होस्। हाम्रो विषय प्रभु येशू ख्रीष्ट आफ्नो मण्डली स्थापित गर्नुभयो, उहाँ मण्डलीको काम सुरु गर्नुभयो। पेन्तेकोसको दिनदेखि अहिलेसम्म, अहिले पनि मण्डलीको काम भइरहेको छ। त्यो मण्डलीको भित्र येशूको दुलही हुनुको निम्ति हजुरहरूलाई र मलाई प्रभुले बोलाउनु भएको छ। हाम्रो जीवनमा अहिले त्यो काम परमेश्वर गर्दै हुनुहुन्छ। मण्डलीको दुलहीको काम, येशूको दुलही हुनेको काम हाम्रो जीवनमा, हजुरहरूको प्रत्येकको जीवनमा र मेरो जीवनमा गर्दै हुनुहुन्छ। त्यो कुरा हामी बिर्सिने होइन। हाम्रो काम अहिलेसम्म सिधाएको छैन। फिलिप्पीको पत्री पहिलो अध्यायको 6 पदमा त्यो सुरु गर्नुभएको कामको बारेमा प्रेरित पौल मण्डलीलाई याद दिलाउँदैछ। प्रभुलाई महिमा होस्। फिलिप्पीको पत्री पहिलो अध्यायको 6 पदमा, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। एउटा काम सुरु गर्नुभयो चट्टानमाथि, येशू ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ। त्यो चट्टानमाथि मलाई हजुरहरू र मलाई प्रभुले आमेन राखेर त्यो असल काम सुरु गर्नुभएको छ। त्यो काम जबसम्म हामी पृथ्वीमा हुन्छ, यस पृथ्वीबाट छोडेर जान्दैन, त्यतिन्जेलसम्म त्यो काम प्रभु गर्दै हुनुहुन्छ। यदि प्रभुको आगमनभन्दा अघि नै हामी यी संसार छोडेर यदि गयो भने यसका अर्थ हाम्रो काम सब प्रभुले पुरा गर्नुभयो। त्यो होइन, येशू ख्रीष्टको आगमनसम्म हामी संसारमा छ भने त्यो काम त्यही दिनसम्म प्रभुले पुरा गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ भनेर फिलिप्पी पहिलो अध्यायको 6 पदमा हामी पढ्न सक्छौँ। सो प्रभुले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। यस चट्टान पत्रोस होइन, चट्टान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो रोमन क्याथोलिकले चर्चले मण्डलीले सिकाउँछ त्यो चट्टान पत्रोस हो भनेर। पत्रोस होइन। त्यो पद हामी यसरी पढ्न बेलामा तिमी पत्रोस हो अनि त्यो पत्रोसको माथि म मेरो घर मण्डली बनाउँछु भनेको कुरा यसरी बुझ्नुहुन्छ। नो, होइन, त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुलाई महिमा होस्। पहिलो कोरिन्थी 10 अध्यायको 4 पदमा त्यो चट्टान येशू ख्रीष्ट हुनुहुन्थ्यो भनेर हामी पढ्न सक्छौँ। अनि भजन सङ्ग्रह 40 को 2 र 3 पदमा परमेश्वरले मलाई सर्व सत्यनाशको खाडलबाट, दलदलो हिलोबाट तानेर निकाल्नुभयो, चट्टानमाथि खुट्टालाई खडा गर्नुभयो, मुखमा एउटा नयाँ गीत हालिदिनु भयो। प्रभुलाई महिमा होस्। त्यो चट्टान हामीलाई पापको त्यो हिलोबाट, सत्यनाशको खाडलबाट परमेश्वर हामीलाई तानेर निकाल्नुभयो। निकालेर येशू ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ, त्यो चट्टानमाथि हाम्रो खुट्टालाई खडा गरेर उहाँ अहिले हामीलाई आमेन अगाडि बढाउँदै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। त्यो चट्टान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो येशू ख्रीष्टमा हामीलाई उहाँ बनाउँदै हुनुहुन्छ, मण्डली बनाउँदै हुनुहुन्छ। मत्तीको सुसमाचार 7 अध्यायको 26 पदमा येशूले भन्नुभएको थियो, जो जसले मेरो वचन, 26 पद हामी पढ्ने बेलामा मत्तीको सुसमाचार 7 को, यसकारण जसले मेरो यो वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। यो चट्टान येशू हुनुहुन्छ। जो जसले हामीहरूले प्रभुको वचन सुनेर त्यो वचन अनुसार हाम्रो जीवनलाई हामीले दोहोऱ्यायो भने, त्यो जीवनलाई वचन अनुसार जीवनको निम्ति हामी समर्पण गर्यो भने हामी त्यो चट्टानमाथि बनाएको हुन्छ। प्रभु हामीलाई बनाउँदै हुनुहुन्छ। कति परीक्षा, कति कष्ट दुःख समस्याहरू आए तापनि हामी टल्ने छैन, हामी गिर्ने छैन। प्रभु हामीलाई बनाउनुहुन्छ। सो चट्टानमाथि येशू प्रभुको माथि हामीलाई अहिले बनाउँदै हुनुहुन्छ। फेरि पनि हामी अझै बुझ्नको निम्ति बनाउने यो कामको बारेमा एफिसीको पत्री 2 अध्याय 20 देखि 22 सम्म प्रेरित पौल पनि यी चट्टानमाथि बनाएको एउटा बिल्डिङको बारेमा बोल्नु भएको छ। एफिसीको पत्री 2 अध्याय 20 देखि 22 पदसम्म, 2 अध्यायको 20 देखि 22 पदसम्म त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडेर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मा म परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकैसाथ निर्माण हुँदै जान्छौ। प्रभुलाई महिमा होस्।
त्यहाँ पनि प्रेरित पौल त्यो मण्डलीको निर्माणको बारेमा प्रभु चट्टानमाथि त्यो प्रभु येशू ख्रीष्ट त्यो कुनेको ढुङ्गा, कुनेको ढुङ्गा हुनुहुन्छ, त्यो ढुङ्गाको माथि, त्यो चट्टानमाथि प्रेरितहरू र अगमवक्ताहरूको छेउमाथि बसालेर हामीलाई पनि आत्मामा प्रभु निर्माण बनाउँदै हुनुहुन्छ। यो मण्डलीको काम हो। त्यस कारणले यो पत्तोहरू किन म हजुरहरूलाई देखायो भने कुरा एउटा निर्माण हुँदैछ। अहिले हामीलाई प्रभु बोलाएर त्यो चट्टानमाथि बनाउँदै हुनुहुन्छ मण्डलीको काम। तर एउटा कुरा त्यसमा हामी सन्तुष्ट भएर बस्ने होइन। येशू अर्को एउटा कुरा पनि बोल्नुभयो, म मेरो मण्डली चट्टानमाथि म बनाउने छु भनेको कुरा मात्र बोलेर प्रभु येशू छोड्नु भएन। येशू बोल्नु भएको अर्को एउटा कुरा हामी ध्यान गर्ने जरुरी छ। त्यो कुरा एकदम स्पष्ट रीतिले हामी बुझ्ने जरुरी छ, नत्र त्यो चट्टानमाथि हजुरहरू र म बनाउन सक्दैन। प्रभु बनाउनको लागि कोसिस गर्छ, तर हामी बुझेर त्यस वचन अनुसार जीवन बिताएन भने शैतान हामीलाई धोका दिन्छ। त्यसकारण त्यो कुरा पवित्र आत्मा हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। येशूले पत्रुसको सँग भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। त्यसको अर्थ जब येशू प्रभु आफैमाथि मण्डली स्थापित गर्नको लागि सुरु गर्नुहुन्छ, त्यो समयमा नरकका ढोकाहरू त्यसको विरोध, त्यो काम नहोस् भनेर त्यसको विरोध काम गर्नको लागि आउनेछन्, युद्ध गर्नको लागि आउनेछन्, विरोध गर्नको लागि आउनेछन्। तर येशूले भन्नुभयो, त्यो आए तापनि जुन मण्डलीलाई म चट्टानमाथि स्थापित गर्दैछ त्यसको माथि विजय हुने छैन। यो प्रभु येशू ख्रीष्ट हामीमाथि आशा राखेर, विश्वास राखेर शैतानको अगाडि कुलम कुलम बोल्नु भएको एउटा अगमबाणी हो। येशू त्यो बोल्नु भएको समयमा स्थापित भएको थिएन, तर शैतान सुन्नको निम्ति शैतानको अगाडि येशू खुलम खुलम बोल्नु भएको एउटा अगमबाणीको वचन हो। प्यारो परमेश्वरको छोराछोरीहरू, दास दासनीहरू, हामीलाई प्रभुको अनुग्रहले प्रभु बोलाउनु भयो। पहिले परमेश्वरको दास गोमले बोलाएकोहरू धेरै छन्, सुनेकोहरू थोरै छन्। बोलाएकोहरू धेरै छन्। हाम्रो मण्डलीको भित्र पनि धेरै विश्वासीहरू छ, तर त्यस सबै स्वर्गमा जान्छ भनेर यो गरौँ। त्यो झुन्डमा हामी पनि विश्वासयोग्य भएर जीवन बिताउने जरुरी छ। बोलाएकोहरूको विरोध, यी नरकको ढोकाहरू आउनेछन्, तर जो जति यो कुरा बुझेर त्यो नरकको ढोकाको बारेमा जानकारी भएर त्यसको विरोध गर्छन्, प्रभुको योजना अनुसार जीवन बिताउनुको लागि समर्पण गर्दैछ, तिनीहरूको माथि यी नरकको ढोकाहरू विजय हुने छैन, तर बरु तिनीहरू त्यो नरकको ढोकाको माथि विजय भएर जितिएर प्रभुको त्यो काम पुरा गर्नको लागि समर्पण गरेर त्यो सिंहासनमा येशूको दुलही भएर येशूको आगमनमा उडाइली जानेछ। त्यसले येशूले भन्नुभयो, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा बस्नको लागि दिन्छु, जसरी म पनि जितेर मेरो पिताको सिंहासनमा आएर बसिरहेको छु। सो एउटा जित्ने अनुभव प्यारो परमेश्वरको छोराछोरीहरू हाम्रो जीवनमा चाहिएको छ। यो कुरा हामी बुझ्ने जरुरी छ। कसमाथि जित्ने? यी संसारमा भएको कुनै मानिसहरूको माथि जित्ने कुरा होइन, पास्टरको माथि जित्ने, हाम्रो विरोध आउने कुनै विश्वासीको विरोध बोलेर कुरा गरेर जित्ने कुरा होइन। यो शैतान मानिसहरूको भित्र बसेर हाम्रो विरोध आउँछन्, तर हामी बुझ्ने कुरा मानिसहरूको विरोध हाम्रो जे झगडा छैन, हाम्रो युद्ध छैन। नरकको ढोकाहरू हजुरहरूको विरोध र मेरो विरोध आउनेछ। त्यो कुरा हामी सिक्दैछ यस दिनहरूमा, कस्तो प्रकारले यस नरकको ढोका आउँछन्। हाम्रो परिवारको विरोध, हाम्रो व्यक्तिगत जीवनको विरोध, हाम्रो मण्डलीको विरोध कसरी आउँदैछ, यो प्रभुको वचन यो कुरा हामीलाई सिकाउँदैछ। प्रभुलाई महिमा होस्। त्यो कुरा हामी सिकेर परमेश्वरको ज्ञान प्राप्त गरेर हामी लड्नको लागि तयार भएर बस्यो भने हामी यी नरकको ढोकाको माथि विजय हुन सक्छौँ। प्रभुलाई महिमा होस्। अहिले येशू प्रभु मण्डली चट्टानमाथि बनाउँदै हुनुहुन्छ। अर्को एउटा कुरा, शत्रु पनि नरकको ढोकाहरू पनि त्यो मण्डलीलाई नबनाओस् भनेर काम गर्दैछ। नरकको ढोकाहरू आउनेछन्, तर त्यो कुरा बुझेर हामी त्यसको विरोध गर्ने जरुरी छ। अहिले जुन वचन हामी पढ्नको लागि जान्दैछ शत्रुको बारेमा, शत्रु कस्तो प्रकारले कुरा गर्दैछ थाहा छ? भजन सङ्ग्रह 83 4 पद हामी पढ्न बेलामा 83, भजन सङ्ग्रह 83 को 4 पद, 83 को 4 पदमा तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जतिलाई नाश गरौँ ताकि इस्राएल भन्ने नामको सम्झना नै नरहोस्। अहिले यो चाहिँ अक्षरिक इस्राएलीहरूको बारेमा लेखिएको एउटा पद भए तापनि हामी त आत्मिक इस्राएलीहरू, अक्षरिक इस्राएलीहरू म अहिले शैतानलाई यति बिर युद्ध गर्दैन, अहिले आत्मिक इस्राएलीहरूको विरोध युद्ध गर्दैछ शैतान। ऊ के भन्दैछ अहिले? तिनीहरू भन्छन्, तिनीहरू भनेपछि शत्रु, नरकका ढोकाहरू, आओ हामी उनीहरूको जतिलाई नाश गरौँ। यी चट्टानमाथि बनाउने यी विश्वासीहरूलाई, परमेश्वरको दासहरूलाई हामी नाश गरौँ भन्ने त्यो कुरा भनेर आउँछन्, हैन? ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। एउटा पवित्र जाति, परमेश्वरको चुनिएको वंश, त्यो इस्राएल भनेको नाउँ यी संसार सम्झना नै नरहोस्। त्यसकारणले हेर्नुहोस्, अहिले संसारभरि हामी हेर्नुहोस्, इसाईहरूको विरोध सबै राज्यहरूमा इसाईहरूको विरोध शैतानले काम गरेर उठ्दैछ। सबै राज्यहरूमा इसाईहरूले काट्ने कुरा मात्र छ। इसाईहरूको यस नयाँ यरूशलेमको, यस नयाँ नियमको इस्राएललाई, आत्मिक इस्राएललाई नाश पार्नको निम्ति चाँडै नै अमेरिकामा पनि आउनेछन् त्यो। तर शत्रु कति आएर काटे तापनि कुटे तापनि परमेश्वरको मण्डलीलाई प्रभु येशू ख्रीष्ट बनाउनुहुन्छ। हामी चाहिँ स्थिर भएर हामी बस्छौँ। शत्रु हाम्रो शरीरलाई मार्न सक्छौँ, तर जुन काम प्रभु हाम्रो आत्मामा गर्दै हुनुहुन्छ त्यसलाई शत्रुलाई नाश पार्न सक्दैन। यही भनेर आओ हामी उनीहरूको जतिलाई नाश गरौँ ताकि इस्राएल भन्ने नामको सम्झना नै नरहोस् भन्ने त्यो बनाई म नरकको ढोकाहरू यी मण्डलीको विरोध आउनेछन्। 2016 वर्षदेखि प्रभु यो काम गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ पगलै शताब्दीमा आमेन सबै परमेश्वरको दासहरू अनि छोराछोरीहरूको जीवनमा कति शहीद भएर कतिजना प्रेरितहरूको बीचबाट योहन्ना, प्रेरित योहन्ना बाहेक सबै शहीद भएर मरेकोहरू। प्रभुलाई महिमा होस्। प्रभुको लागि तिनीहरूको जीवनै दिनुभयो, उनीहरूलाई कुनै डर दिएन। कारण यस नरकको ढोकाहरू त्यो परमेश्वरको दासहरूलाई मार्नको निम्ति, नाश पार्नको निम्ति आएको थियो, तर तिनीहरू त्यो मृत्युजेलसम्म पवित्र आत्मामा भरेर त्यो प्रभुको शक्ति पाएर तिनीहरू प्रभुको लागि, परमेश्वरको राज्यको लागि काम गर्दै, प्रचार गर्दै, प्रभु येशू ख्रीष्टको नामलाई उचाल्दै उहाँहरू प्रभुको सेवामा अगाडि बढ्नु भएको थियो। कोही पनि डरेर भागिएन। हालेलुया, प्रभुलाई महिमा होस्। त्यो येशू प्रभु भएको त्यो चट्टानमाथि घर बनाउने त्यो विश्वास योग्य भएर प्रभुको त्यो प्रकाश पाएकोहरूलाई नरकको ढोका केही पनि गर्न सक्दैन। प्रभुलाई महिमा होस्। हेर्नुहोस्, प्रभु हामीलाई त्यो चट्टानमाथि उहाँ बनाउँदै हुनुहुन्छ। नरकको ढोकाहरू हाम्रो विरोध आउनेछ। एउटा कुरा याद राखो, नरकको ढोका हामी माथि विजय हुनको लागि होइन, हामीहरू नरकको ढोकाका माथि, शैतानी झुन्डको माथि हामी विजय पाउने, विजय हुने जरुरी छ। त्यसको लागि प्रभु उहाँ फर्किएर बस्नुहुन्छ। मेरो छोरा, मेरो छोरी कहिले यस आउने नरकको ढोकाको माथि विजय हुन्छ? प्रभुलाई महिमा होस्। प्रभु हामीलाई विजय तुल्याउनु हुने परमप्रभु हुनुहुन्छ। यो ईसाई जीवन लापरवाहीको जीवन होइन। आजकल हामीले हेऱ्यो भने विश्वासीहरू भन्ने नाम मात्र छ, तर सबै शैतान जितेर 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 शैतानको हातमै छ। धीरे शैतानको चलाकी काम बुझ्न सकेको छैन। प्रभु रुन्दैछ, प्रभु रुन्दैछ। मैले भनेको थियो म मेरो मण्डलीलाई बनाउने छु, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। मेरो छोराछोरीहरू खोइ तिमीहरू कतिचोटि अर्कायो, किन तिमीहरू यो कुरा नबुझेको कारणले? प्रभु आजै हामीहरू सबै कुरामा विजय हुनको निम्ति प्रभु चाहनुहुन्छ। येशू प्रभु जसरी यस संसारमा जीवन बिताउनु भएको थियो, यस्तो प्रकारको एउटा जीवन बिताउनको निम्ति पहिले शताब्दीको विश्वासीहरू जीवन बिताउनु भएको थियो, पहिले प्रेरितहरू जीवन बिताउनु भएको थियो, यस्तो प्रकारको शैतानको माथि विजय भएको एउटा जीवन बिताउनको निम्ति परमेश्वर हाम्रो जीवनमा पनि चाहनुहुन्छ। प्रभुलाई महिमा होस्। म भनेको कुरा हामी यति मात्र बुझ्ने, प्रभु हामीलाई प्रभुको प्रेमले बोलाएर उहाँको माथि हामीलाई बनाउँदै हुनुहुन्छ। हामीमा एउटा असल काम सुरु गर्नुभएको छ, तर त्यो समयमा हेर्नुहोस्, विरोध नरकका ढोकाहरू आउनेछ। के को लागि? नाश पार्नको निम्ति। के को लागि आउँदैछ नरकको ढोका? नरकको ढोका आउनको लागि तीनवटा उद्देश्य मात्र छ। जब एदनको बगैँचामा परमेश्वरको स्वरूपमा प्रतिरूपमा मानिसलाई सृष्टि गरेर एदनको बगैँचामा राख्नु भएको थियो, सबै आशिष परमेश्वर दिनुभएको थियो। त्यो ठाउँमा प्रभुको काम सुरु भएको थियो। सुरु गर्नुभएको समयमा शैतान पनि आयो, शैतान पनि आयो। के को लागि आयो? परमेश्वरको कामलाई विरोध गर्नुको निम्ति। परमेश्वरले आदम हवाको जीवनमा सुरु गर्नुभएको कामलाई पुरा नहोस् भनेर चालाकी रूपेण शैतान आएर त्यो कामलाई नष्ट पार्यो, नष्ट पार्यो। आज पनि त्यही काम, त्यही दियाबलस, त्यही नरकको ढोकाहरू जुन परमेश्वरको शत्रु, परमेश्वरको राज्यको विरोध काम गर्ने शत्रु, परमेश्वरको छोरा छोरीहरूको विरोध काम गर्ने शत्रु आज पनि छ भनेर प्रभुले बोल्नुभयो। नरकको ढोकाहरू आउनेछन्, तर विश्वास योग्य भएर मेरो वचनका अनुसार जीवन बिताउने विश्वासीहरूको माथि त्यो नरकको ढोका विजय हुने छैन, बरु तिनीहरू मेरो छोराछोरीहरू त्यो शैतानमाथि विजय हुनेछन्। जसरी म कालभरी क्रुसमा त्यो शैतानको शिरलाई कुल्च्याएर मैले तमासा, कुलम कुलम तमासा बनाएको थियो, यसरी मेरा छोराछोरीहरू पनि तिनीहरूको खुट्टा मुनि त्यो शैतानलाई कुल्च्याउनेछन् भनेर प्रभुको आशा छ। त्यो अनुभव म हजुरहरू र म आउनको लागि प्रभु फर्किरहनु भएछ। यस वचन सुनेर प्रभु हामीलाई शक्ति दिनुहोस्, हामीलाई सिकाउनुहोस्। तपाईँको त्यो योजना हाम्रो जीवनमा पुरा हुनुभएको हुन्। जुन असल काम तपाईँ हाम्रो जीवनमा सुरु गर्नुभयो, त्यो कामलाई विरोध गर्नुको निम्ति आउने नरकको ढोकाको माथि हामी विजय हुन सकेको हुन् प्रभु। त्यसको लागि हामी के गर्नुपर्छ? कतिचोटि हामी हार खायो, कतिचोटि शैतान हामीलाई हामी माथि विजय भयो। प्रभुलाई महिमा होस्। तर प्रभुको अनुग्रहले फेरि पनि मेरो छोरा मेरो छोरी निराशा नहो, फेरि पनि म तिमीलाई विजय दिनको लागि चाहन्छु, तिमी जित्नको लागि म तिमीलाई शक्ति दिनेछु। अहिलेसम्म तिम्रो विरोध आएको त्यो नरकको ढोको, त्यो शैतानको शक्तिको माथि म तिमीलाई विजय दिनेछु, तिमी मेरो कुरा सुन्यौ भने। हालेलुया, प्रभुलाई महिमा होस्। आमेन। हामीलाई थाहा छ हाम्रो विरोध एउटा शत्रु छ। येशूले बोल्नुभयो नरकको ढोका आउनेछन्, तर तिमीहरू विजय हुनुपर्छ। अनि प्रेरित पत्रोसले बोल्नुभएको कुरा मलाई थाहा छ। पहिले पत्रोस 5:8 पदमा येशू आफ्नो काम, मण्डलीको काम उहाँले गर्दै हुनुहुन्छ। त्यो समयमा 5:8 पद, पहिले पत्रोस 5:8 पदमा साँचो रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसैलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिन्छ। यहाँ पनि प्रेरित पत्रोस शत्रु छैन, तिमीहरूलाई यसलाई शत्रु केही पनि गर्ने छैन भनेर बोल्नु भएको होइन। साँचो रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसैलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजिन्छ। गर्जने सिंह झैँ नरकका ढोकाहरू शैतान दियाबलस कसैलाई म खान सक्छु, कसैलाई म भेट्न सक्छु, चट्टानमाथि बनाउने यो छोरीको यो छोराको जीवनमा म कसरी काम गर्न सक्छु भनेको हेतुले त्यो गोजीमा हिँड्दैछ अरे। अनि हामी लापरवाहीको जीवन बितायो भने त्यो गर्जने समूहको मुखको भित्र हुन्छ। Praise the Lord. त्यस्तो नहोस्। धेरै परमेश्वरको छोराछोरीहरू समूहको मुखको भित्र छ, अहिले खाइसक्यो, फेरि पनि दलदले खिलोको भित्र छ। विश्वासमा आएर पनि फेरि पनि तिनीहरू सत्यनाशको खाडलमा छ। नराम्रो कामहरू गरेर, नराम्रो कुरा गरेर। कहिले कहिले मण्डलीमा हुन्छ, मण्डलीमा आएर पनि परमेश्वरको दासहरूको कुरा सुन्दैन, विरोध गर्छ, विरोध गर्छ। अरू अरू विश्वासीहरूलाई पनि विश्वासबाट पछाडि लिएर जाने कुरा तिनीहरूद्वारा शैतान गर्छ। आमेन। प्रभुलाई महिमा होस्। शत्रु छ, शत्रु छ, यो एउटा मुख्य कुरा हो। यो कुरा हामी बुझेन भने प्रभुको काम प्रभु गर्नु सक्दैन। हामी यो कुरा बुझेर त्यो शत्रुको विरोध खडा भएन भने, शत्रुलाई हामी जितेन भने, आमेन, प्रभुलाई महिमा होस्। येशूले भन्नुभयो नरकको ढोकाहरू आउनेछन्। पत्रोसले भन्नुभयो मण्डलीलाई, साँच्चै हो, जागर हो, तिमीहरूको शत्रु दियाबलस कसैलाई भेटाउँ भनेर गर्जने सँग जय गोजिन्छ। यो सत्य कुरा हो प्यारे परमेश्वरको छोराछोरीहरू। हामी काम गर्ने ठाउँमा आउनेछन्, हाम्रो घरमा आउनेछन्, सधैँभरि विश्राम छैन। यदि परमेश्वरको अधीनमा हामी बसेन भने कसको लागि? त्यसलाई विरोध गर्नुको निम्ति, त्यसलाई भगाउनको निम्ति एउटा कुरा मात्र परमेश्वरको वचन हामीलाई सिकाउँदैछ। त्यसको माथि विजय हुनुको निम्ति हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारको भित्र, हाम्रो मण्डलीको भित्र, विश्वासीहरूको जीवनमा त्यो नआओस् भनेर एउटा कुरा मात्र सबै विश्वासीहरू गर्ने जरुरी छ, परमेश्वरको अधीनमा बस्नु। यदि म परमेश्वरको अधीनमा बस्यो भने मलाई खान सक्दैन शैतान। सो याकोब 4:7 पद, याकोबले के भन्दै हुनुहुन्छ? यी नरकको ढोकालाई भगाउनको निम्ति, त्यसलाई विरोध गर्नुको निम्ति याकोब 4:7 पद, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। एउटा कुरा मात्र, शैतान हामीलाई धोका नदियोस् भनेर।
शैतान जुन काम प्रभु हाम्रो जीवनमा सुरु गर्नुभएको छ त्यो काम शैतान आएर नाश नपारोस् भनेर एउटा काम मात्र हजुरहरू र म गर्ने जरुरी छ। त्यो कुरा चाहिँ यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। आउँदैछ नरकको ढोका आउँदैछ, विरोध गर, विरोध गर। परमेश्वरको अधीनमा बस्यो भने मात्र त्यसलाई हामी विरोध गर्न सक्छौँ र त्यो तिमीहरूबाट भाग्नेछ। हामीहरू परमेश्वरको अधीनमा बस्ने प्रभुको छोराछोरीहरू छ भने शैतानलाई हामी विरोध गर्न सक्छौँ, शैतान भाग्नेछ। यही हो आत्मिक जीवनको मुख्य कुरा, एकदम इम्पोर्टेन्ट कुरा, सत्य कुरा। यो कुरा बिर्सिएर एउटा शत्रु छ, म परमेश्वरको अधीनमा बस्न पर्छ भनेको कुरा बिर्सिएर आइतबारको दिनमा, शनिबारको दिनमा गरिबले सङ्गतिमा मात्र प्रभुको उपस्थितिमा गएर केही भेटिहाल्यो, केही धन्यवाद चढायो, केही परमेश्वरको दास भनेको केही कुराहरू सुन्यो अनि घरमा आयो। आफ्नो इच्छा अनुसार शरीरका अभिलाषा, अङ्गका अभिलाषा, जीवनका सेखी जुन मनमै आउँछ, जुन मुखमै आउँछ बोल्छ अनि ध्यान गर्छ। यसरी हामी जीवन बितायो भने शैतान खाइहाल्छ हामीलाई। आज धेरैले यस्तो प्रकारले काम गर्दैछ। यो याकोब 4:7 पद अनुसार एक एक विश्वासीहरू आफ्नो जीवनलाई परमेश्वरको अधीनमा राखेन भने, परमेश्वरको अधीनमा राख्नेको अनुभव के छ भनेर म फेरि आउने दिनहरूमा बोल्नको लागि चाहन्छु। परमेश्वरको अधीनमा रेखको अर्थ आइतबार अथवा शनिबार गरिबलो सङ्गतिमा 2 घन्टा मात्र राख्ने कुरा होइन। 24 घन्टा 7 दिन, 7 दिन 24 घन्टा हामी परमेश्वरको अधीनमा बस्नुपर्छ, जसको लागि प्रभु हामीलाई बोलाउनु भएको छ। त्यो प्रभुको योजना हो, नत्र त्यो दुलही हुन सक्दैन हामी। एकदम मुख्य कुरा हो। आजकल शैतान मण्डलीको भित्र पसेर कोही कुरै बुझ्न सक्दैन। यो कुरा नबुझेको कारणले ओ म सधैँभरि मेरो प्रभुको अधीनमा बस्ने जरुरी छ भनेको कुरा बिर्सिएर लापरवाहीको जीवन बिताएको कारणले तिनीहरू शैतानको माथि, शैतानको कामको माथि विजय पाउन सकेको छैन। तर प्रभु हामीलाई विजय दिनको निम्ति चाहनुहुन्छ। प्रभु हामीलाई सिकाउँदै हुनुहुन्छ, यस्तो म तिमीहरूको जीवनमा एउटा असल काम सुरु गर्नुभएको छ मेरा नानीहरू, तिमीहरूको विरोध शैतान पनि आउँछन्, नरकको डोकोहरू पनि आउँछन्, तर तिमीहरू मेरो अधीनमा बस्यो भने तिमीहरू त्यो शैतानलाई, नरकको ढोकालाई विरोध गर्न सक्छौ। मेरो अधीनमा रह्यो भने विरोध गर्न सक्छौ, त्यो भाग्नेछन् तिमीहरूलाई हेर्न बेलामा। त्यसकारणले येशूले भन्नुभयो नरकको ढोकाहरू विजय हुने छैन। च्यालेन्ज, येशूले च्यालेन्ज गर्नुभयो। त्यो च्यालेन्ज हामी पनि लिने जरुरी छ। प्रभु तपाईँको च्यालेन्जलाई हामी पनि हाम्रो जीवनमा लिन्छौँ। प्रभु हामी तपाईँको अधीनमा बस्छौँ। प्रभुको अधीनमा बस्नेको अनुभव आमेन सधैँभरि हाम्रो जीवनमा चाहिएको छ। प्रभुको अधीनमा बस्नेको अनुभव चाहिँ तिनीहरूको जीवनमा प्रार्थनाको जीवन हुन्छ, सधैँभरि प्रार्थनाको मुडमा हुन्छ। प्रभुको अधीनमा बस्नेहरू तिनीहरू उपवासमा बस्छन्, प्रभुको वचन रात दिन मनन गर्छन्, माटीको कुरा गोजी गर्नु, यी संसारिक कुराहरूको पछि जान्दैन। आत्मिक कुराहरू, आत्मिक गीतहरू, पवित्र आत्माको भरिपूर्णमा जीवन बिताउनेछ। यो कुरा आउने दिनहरूमा आउँदैछ। प्रभु हामीलाई हतियार दिनुभएको छ। हामीलाई बोलाएर त्यत्तिकै हामीलाई ल युद्ध गरो, शैतानको विरोध गरो भनेर प्रभु हामीलाई राख्नु भएको छैन। हामीलाई बोलाएर प्रभु हतियार पनि दिनुभएको छ। प्रभुको अधीनमा बस्ने परमेश्वरको छोराछोरीहरूलाई हतियार दिनुभएको छ, हात हतियार। एफिसीको पत्री 6 अध्यायमा जानुहोस्, प्रेरित पौलले त्यो कुरा स्पष्ट रीतिले बोल्नु भएको छ। के बोल्नु भएको छ? हाम्रो युद्ध एफिसी 6 अध्यायको 12 पद म पढेर सुनाउनेछु। किनकि हामीहरूको युद्ध एउटा युद्ध छ। हामी युद्धको आमेन मैदानमा छ, खेलको मैदानमा होइन। ईसाई जीवन खेलको मैदानको जीवन होइन, युद्धको मैदान हो। लड्नको निम्ति कसको सँग? शैतानको सँग, नरकको ढोकाको विरोध लड्नको निम्ति, युद्ध गर्नको निम्ति प्रभु हामीलाई सोल्जियर भएर उहाँको राज्यमा राख्नु भएको छ प्रत्येकलाई। एफेसी 6 अध्यायको 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरोध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्टाइको आत्मिक सेनाहरूको विरुद्ध हो। नरकको ढोका चार झुन्ड, यहाँ चार झुन्डलाई प्रेरित पौल बोल्नु भएको छ। हाम्रो आँखाले देख्न सक्दैन प्यार प्रिय मित्रहरू, आत्मिक लडाई आँखाले हामी देख्न सक्दैन। यी झुन्डलाई, यी चार झुन्ड भर्खर मैले पढेर सुनाएको थियो। प्रधानताहरू, शक्तिहरू, वर्तमान अन्धकारको संसारिक शासकहरू, स्वर्गीय स्थानहरूमा भएको दुष्टाईको आत्मिक सेना, यो हाम्रो आँखाले देख्न सक्दैन। यो आत्मा हो, स्पिरिट, आत्मिक जीवन। आत्मिक जीवन एउटा आत्मिक लडाई हो। त्यो लडाई प्रभु हामीलाई बनाउँदै हुनुहुन्छ, हामी कोही देख्न सक्छौँ? प्रभु आत्मामा हाम्रो आत्मालाई उहाँ निर्माण गर्दै हुनुहुन्छ, कोही पनि देख्न सक्दैन। त्यो पनि आत्मिक हो, स्पिरिचुअल हो। यस्तो प्रकारले यो लडाई पनि, युद्ध पनि स्पिरिचुअल हो, आत्मिक हो, हेर्न सक्दैन। हाम्रो विरोध आउने शत्रुलाई पनि हामी देख्न सक्दैन, तर शत्रु छ। यो चार झुन्डको विरोध हामी लड्नै जरुरी छ। हामीलाई युद्ध छ। त्यो युद्धको लागि प्रभु हामीलाई हात हतियार दिनुभएको छ। त्यो हात हतियारको बारेमा परमेश्वरको छोराछोरीहरूलाई ज्ञान छैन। प्रभुलाई महिमा होस्। मुनिको पद पनि पढ्नुहोस्, 13 पदमा, एफेसी 6 अध्यायको 13 पद, यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। हात हतियार छ। हामीले यो हात हतियारको बारेमा, यो लडाईको बारेमा, यो शत्रुको बारेमा कतिचोटि हामी ध्यान गर्दैछ? कोही एक एक दिन प्रभु दिनुहुन्छ, बिहान उठ्छ, हामी केही खाना खान्छ, फेरि आफ्नो टुन्टामा जान्छ, काममा जान्छ। यसको बिचमा एउटा शत्रु, नदेखेको शत्रु दियाबलस, नरकको ढोकाहरू हाम्रो विरोध आउँदैछ। जुन काम प्रभुले सुरु गर्नुभयो, जुन मण्डलीको काम प्रभु चट्टानमाथि सुरु गर्नुभएको छ, त्यो कामलाई तोड्नको निम्ति, नाश पार्नको निम्ति, जुन आशिष प्रभु हामीलाई दिनुभएको छ त्यो आशिष चोर्नको निम्ति कतिचोटि हाम्रो शान्ति हामी गुमाउँछन्, कतिचोटि हाम्रो विश्वास घटेर जाँदैछ, कतिचोटि हामी प्रार्थनै गर्दैन। यी चोर आउने तीनवटा उद्देश्य मात्र छ, तीनवटा उद्देश्य। त्यो भलाइको उद्देश्य होइन। यूहन्नाको सुसमाचार 3:10 पदमा येशूले भन्नुभयो, यो दियाबलस नरकको ढोका आउने तीनवटा उद्देश्य। 10:10 पदमा येशूले बोल्नुभयो, त्यो उद्देश्यले एदनको बगैँचामा आएको थियो, त्यो उद्देश्य पुरा गर्यो। अहिले पनि येशूको रगतले मोल तिरेर किनिएको परमेश्वरको छोराछोरीहरूको नजिक गर्जने सिंह झैँ त्यो चोर दियाबलस आउनेको कारण 10:10 पद, चोर त चोर्ने, मार्ने र नाश पार्ने मात्र आउँछ। त्यसको लागि दियाबलस आउँदैछ, चोर्ने। कुन कुरा चोर्ने? हजुरहरूको जीवनमा, मेरो जीवनमा प्रभुले अनन्त जीवन दिनुभएको छ, स्वर्गीय शान्ति दिनुभएको छ, स्वर्गीय आशा दिनुभएको छ, प्रभुको वचनको प्रकाशहरू दिनुभएको छ। परमेश्वरको राज्य खानापिना होइन, शान्ति, पवित्र आत्मामा शान्ति, धार्मिकता र खुसी हो भनेर हामी पढ्न सक्छौँ। त्यो सबै कुरा चोरी गर्छ आएर, कुनै कुरा हाम्रो जीवनमा ल्याउँछ, चोरी गर्छ, चोर्नको लागि आउँदैछ। आज दिनभरि आएर चोरी गरे केही कुरा? आज निराशाको अवस्थामै छ, प्रभु हामीलाई दिनुभएको आशा गुमायो, शैतानले चोरी गर्यो। प्रभुले दिनुभएको खुसी अहिले जीवनमा छ कि छैन? उद्धारको खुसी, प्रभुले दिनुभएको आशा, शान्ति चोरी गर्यो हिजो, आज और गएको दिनहरूमा। कुनै एउटा कुरा हाम्रो जीवनमा ल्याएर यस गर्जने समुद्र आएर हामीलाई प्रभु दिनुभएको स्वर्गीय आशिषहरू चोर्नको निम्ति चाहिँ एदनको बगैँचामा आदम हवालाई प्रभु दिनुभएको सबै आशिष त्यो दियाबलस आएर चोर्यो। त्यो दियाबलसको कुरा सुनेको कारणले प्रभुलाई महिमा होस्। चोर्नको लागि, अर्को मार्नको निम्ति, मार्नको निम्ति पनि आउँदैछ यी दियाबलस। एदनका बगैँचामा मारियो, उनीहरूको आत्मामा मृत्यु भयो, मृत्यु आयो, आनन्द जीवन गुमायो। अहिले हाम्रो नजिक आउने कुरा, यदि हामी प्रभुमा असल जीवन बिताउने एउटा परमेश्वरको छोराछोरी छ, हतियार हामी धारण गरेर बसेको छैन भने चोर्नको लागि आउँछन्, दोस्रो कुरा हामीलाई मार्नको लागि आउँछन्। के को लागि मार्ने? यदि हजुरहरू र म यी संसारमा जीवित रह्यो भने हामी अरूहरूलाई सुसमाचार सुनाउँछन्, शैतानलाई मन पर्दैन। त्यस कारणले कुनै एक्सिडेन्ट ल्याएर, कुनै बिमारी ल्याएर हामीलाई छिटो यी शरीरबाट यहाँबाट जानको लागि शैतानलाई योजना छ। हात हतियार धारण गरेर हामी त्यसको परमेश्वरको अधीनमा बस्यो भने ऊ हाम्रो नजिक आउन सक्दैन, हामीलाई मार्न सक्दैन, ऊ भाग्नेछ। अनि तेस्रो कुरा, नाश पार्ने, चोर्ने, मार्ने, नाश पार्ने। नाश पार्नेको अर्थ त्यो अनन्ततामा, इटर्निटीमा नाश पार्नेको अर्थ परमेश्वरको उपस्थितिबाट त्यो अनन्त नरकमा नाश पार्ने, नरकमा हाल्ने। यी तीनवटा उद्देश्य मात्र छ शैतानलाई, दियाबलसलाई, नरकको ढोकालाई परमेश्वरको मण्डलीको विरोध काम गर्नको लागि आउने यी नरकको ढोकाको माथि हामी विजयी हुने जरुरी छ। प्रभु त्यो घोषणा गर्नुभएको छ, प्रभु च्यालेन्ज गर्नुभएको छ। त्यो च्यालेन्जलाई यस रात्रिकालमा हामी यो आवाज सुनेर प्रभु त्यो च्यालेन्ज म मेरो जीवनमा लिन्छु, म तपाईँको अधीनमा बसेर हात हतियारलाई बाँधेर धारण गरेर म त्यसलाई विरोध गर्नेछु, म त्यसलाई भगाउनेछु। हालेलुया, हालेलुया। प्रिय प्यारे परमेश्वरको छोराछोरीहरू, यो कुरा हामी बुझ्नको लागि परमेश्वर चाहनुहुन्छ। यो कुरा नबुझिकन चङ्गाईको लागि मात्र प्रभुको पछि जाने, कोही अचम्मको काम हेर्नको लागि प्रभुको पछि जाने, यो सत्य कुरा बुझेन पनि कुनै काम छैन। कति चङ्गाई भए तापनि, कति प्रभुबाट आशिष पाएर पनि शैतानको माथि विजयी हुने कुरा हामी सिकेन भने कुनै लाभ छैन। त्यसकारणले यीशुले भन्नुभयो, धेरैले आएर भन्छन् म अगमबानी बोल्यो, म धेरै बिमारीलाई निको पार्यो, म दुष्टात्मालाई धपायो। येशूले भन्छ म तिमीहरूलाई चिनिएको छैन, यो अधर्मको काम गर्नेहरू मबाट दूर हो। कारण के हो? यो सत्य कुरा बुझ्न सकिएन। उहाँहरू खालि अगमबानी बोलेको कुरामा मात्र गयो, चङ्गाईको पछि पछि मात्र गयो। तर यो सत्य कुरा, स्वर्गमा रहनुहुने पिता परमेश्वरको इच्छा, तिमीहरू यी शैतानलाई भगाउन पर्छ। तिमीहरू प्रत्येकले जुन मण्डलीलाई चट्टानमाथि प्रभु बनाउँदै हुनुहुन्छ, तिनीहरू आफैले परमेश्वरको अधीनमा रहेर त्यसलाई विरोध गर्ने जरुरी छ, त्यसलाई भगाउने जरुरी छ। त्यस कारणले येशूले भन्नुभयो दुलहीको बारेमा, जसले जित्छ। नयाँ यरूशलेममा को जानुहुन्छ थाहा छ? को जान्छ नयाँ यरूशलेममा? प्रभुको दुलही भएर को जान्छ? जित्नेहरू मात्र हो। यी शैतानको माथि, पापको माथि, संसारको माथि जित्नेहरू मात्र। यी शैतानको चालाकी कामलाई बुझेर त्यसका विरोध खडा भएर हात हतियार बाँधेर परमेश्वरको अधीनमा बसेर जित्नेहरू मात्र नयाँ यरूशलेममा प्रवेश हुनेछन्। प्रकाश पुस्तक 21 अध्यायमा जानुहोस्, 21 अध्याय, त्यो नयाँ यरूशलेम हो। 21 अध्याय प्रकाश पुस्तकमा 7 पद, प्रकाश पुस्तक 21 अध्यायको 7 पद, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ। कुन उत्तराधिकार? 21 अध्यायमा भएको नयाँ यरूशलेम, दुलही केटा हो, विजय प्राप्त गर्नेहरू, जित्नेहरू यो उत्तराधिकार पाउनेछ। र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, किल्लग्दा भएकोहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा। यो अविश्वासीहरूको कुरा होइन, विश्वासीहरूको कुरा हो। विश्वासमा आएर पनि जित्न सकिएन। प्रभुमा विश्वास गर्यो, पानीको बप्तिस्मा पनि लियो, कहिले कहिले अन्य भाषा बोल्छन्, आइतबार शनिबार सङ्गतिमा आउँछन्, केही भेटिहाल्छन्, तर इत्यादि कुरोहरू जीवनमा अहिले पनि छ। कुन कुरा? डर, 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 शैतानलाई डर, अरू मानिसको बारेमा डर, सुसमाचार बोल्नका लागि डर, अनि विश्वास गर्दैन। कति प्रभुको वचनबाट बोलेर पनि विश्वासै गर्दैन अविश्वासीहरू, घिनलाग्दा भएकोहरू, हत्याराहरू। हत्यारा भनेपछि यो भाइको विरोध बोले पनि हत्यारा भनेर बोल्नुभएछ प्रभु। यो सबै विश्वासीहरूको बारेमा लेखेको कुरा हो। सही? त्यस कारणले भनेको विश्वासमा आएर पनि त्यो चुनेको झुन्डुमा छैन, बोलाएको अवस्थामा त छ, तर प्रभुको वचनको विश्वास योग्य भएर जीवन बिताएन, परमेश्वरको अधीनमा बसेर यी शैतान ल्याउने यो सबै कुराहरूको माथि विजय हुन सकिएन। त्यो हार खाएकोहरू दुई झुन्ड छ, एउटा विजय हुनेहरू, अर्को हार खाएकोहरू। हार खानेहरू नयाँ यरूशलेममा जान सक्दैन। अहिलेसम्म हार खाएको अवस्थामा छ पनि पश्चाताप गरेर प्रभु यस वचनका अगाडि म तपाईँको दास, तपाईँको दासी, तपाईँको वचन अनुसार मेरो जीवनमा पुरा होस्, म तपाईँको अधीनमा बस्नको लागि चाहन्छु, म शैतानलाई विरोध गर्नको लागि चाहन्छु, त्यो नरकको ढोकाहरूको विरोध म गर्नको लागि चाहन्छु, तपाईँको त्यो च्यालेन्जलाई म मेरो जीवनमा लिन्छु प्रभु, मलाई शक्ति दिनुहोस्, मलाई अनुग्रह दिनुहोस्। यसरी हामी प्रतिदिन प्रार्थना गरेर हाम्रो जीवनलाई समर्पण गर्यो भने अवश्य प्रभु हामीलाई त्यो विजय हुनको निम्ति, प्रभु विजय प्राप्त गर्नको निम्ति प्रभु हामीलाई सहायता गर्नुहुनेछ। हालेलुया। यो एउटा मुख्य कुरा हो, spiritual battle and spiritual weapon. म कति दिनदेखि प्रभुको अनुग्रहले यहाँ मण्डलीमा, मेरील्यान्ड हाम्रो एउटा सानो झुन्ड छ, त्यो मण्डलीमा यो कति महिनादेखि यो कुरा सिक्दै अहिलेसम्म सिकेको छैन। प्रभु नयाँ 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 कुराहरू सिकाउँदैछ प्रभुको वचनबाट। कति कुरा हामी त्यस भित्रबाट, यो एकदम मुख्य कुरा हो। त्यस कारणले प्रभु यो प्रेयर लाइन सङ्गतिमा पनि यो कुरा सिकाउँदै हुनुहुन्छ। परमेश्वरको आत्मा प्रभु हामीलाई विजय तुल्याउनको लागि चाहनुहुन्छ। यो कुरा हामी बुझेर एक झुन्डलाई शैतानको विरोध खडा हुनको लागि प्रभु प्राप्त गर्दै हुनुहुन्छ, प्रभु हामीलाई सहायता गर्दै हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरको अधीनमा बसौँ, शैतानलाई विरोध गरौँ, हामी त्यसलाई भगाऔँ। त्यो शक्ति प्रभु हामीलाई दिनुभएको छ। यस हामीलाई दिनुभएको छ। प्रभुले भन्नुभयो, सर्पहरू बिच्छुहरूलाई कुल्च्याउने अधिकार म तिमीहरूलाई दिएको छु। त्यो चेलाहरूलाई मात्र होइन, हामीलाई पनि प्रभु दिनुभएको छ। स्वर्ग र पृथ्वीको सबै अधिकार मेरो प्रभु येशूको हातमै छ। आमेन। त्यसकारण हामी हाम्रो जीवनलाई समर्पण गरौँ। प्यारो परमेश्वरको छोराछोरीहरू, प्रभु हामीलाई सहायता गर्नुहुने परमप्रभु हुनुहुन्छ। आमेन। यस वचनका अगाडि हाम्रो जीवनलाई हामी समर्पण गरौँ। प्रभु, यो अनुग्रह हामीलाई पनि दिनुहोस्। साँच्चै नै प्रभु, तपाईँ मेरो जीवनमा एउटा असल काम सुरु गर्नुभयो। एदनको बगैँचाको जस्तै शैतान आएर गर्जनेसम्म जय आएर चलाकी रूपले आएर त्यो काम नहोस् भनेर मेरो जीवनमा काम नगरोस्। हालेलुया। यो कुराहरू हामी अरूहरूलाई पनि सिकाउने जरुरी छ। हामी खेलको मैदानमा होइन, युद्धको मैदानमा छ, लडाइँ छ, आत्मिक युद्ध। त्यसको लागि प्रभुको अधीनमा बस्ने। यसको बाँकी भाग प्रभुको इच्छा छ भने अर्को प्रेयर लाइन सङ्गति म बोल्नुको लागि चाहन्छु। हजुरहरू प्रार्थनाको सँग आउनुहोस् अनि कुरा सिकेर हामी सबै त्यस दुष्ट शैतानको विरोध, यो नरकको ढोकाको विरोध खडा भएर प्रभुको इच्छा हाम्रो जीवनमा, मण्डलीमा, हाम्रो देशमा पुरा हुनुको लागि हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद प्रभुजी। हालेलुया।
Hallelujah, hallelujah, hallelujah. Thank you, Jesus. Hallelujah, hallelujah. धन्यवाद प्रभु, धन्यवाद। Hallelujah. Thank you, Jesus. Hallelujah. Oh, Jesus, thank you, Lord. Hallelujah, hallelujah. धन्यवाद प्रभुजी, धन्यवाद। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको पवित्र वचनको लागि धन्यवाद। पवित्र आत्मा परमेश्वर हामीलाई सिकाउनु भएको कारण धन्यवाद। तपाईँ हामीलाई कति प्रेम गर्नुहुन्छ प्रभु। दुष्ट संसारमा प्रभु हामीलाई तपाईँले बोलाउनु भयो अनि चुनिएको झुन्डमा प्रभु त्यो विश्वास योग्य भएर प्रभु तपाईँको वचन अनुसार हामी तपाईँको अधीनमा बसिकन प्रभु, हालेलुया, त्यो शैतानलाई विरोध गर्नको निम्ति, त्यसका कामलाई नाश पार्नको निम्ति प्रभु हामीलाई सहायता गर्नुभयो। धन्यवाद। तपाईँको छोराछोरीहरूलाई त्यसको लागि लायक बनाउनुहोस् प्रभु। धन्यवाद। Hallelujah, hallelujah, hallelujah. Thank you, Jesus. Amen. हजुरहरूमध्ये एकजना यस वचनको लागि प्रार्थना गरेर समर्पण गर्नुको लागि प्रार्थना गर्नुहोस्।
सहायता गर्नुभयो। हालेलुया। धन्यवाद जिउँदो प्रभु, तपाईँलाई हामी यसरी धन्यवाद दिन्छौँ। तपाईँको जीवित र शक्तिशाली वचनको लागि धन्यवाद प्रभु। तपाईँको दासद्वारा जुन नयाँ विषय तपाईँ परमप्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, साँच्चै नै प्रभु आज तपाईँ ख्रीष्ट येशू प्रभु तपाईँ चट्टान हुनुहुन्छ। साँच्चै नै आज तपाईँमाथि आज हाम्रो विश्वासको प्रभु घरलाई प्रभु आज निर्माण गर्नको निम्ति परमेश्वर पिता तपाईँले सहायता गर्नुभएको होस् प्रभु। साँच्चै नै आज तपाईँमा रहेर प्रभु जस्तै परिस्थितिहरू, दुःख कष्ट समस्या विरोधको कुराहरू आए तापनि, जस्तै परिस्थितिमा पनि प्रभु आज तपाईँमाथि प्रभु हाम्रो आत्मिक घर बनाएर तपाईँमा स्थिर रहनको लागि तपाईँले सहायता गर्नुभएको छ। हामी प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु तपाईँको वचन हामीले सुनिरहेका थियौँ। पवित्र आत्मा परमेश्वर तपाईँको वचन अनुसार प्रभु तपाईँको जीवित वचनको अगाडि हाम्रो जीवनलाई हामी समर्पण गर्दछौँ प्रभु। आज साँच्चै नै परमेश्वर पिता तपाईँमा रहनको निम्ति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी एक एकलाई प्रभु हाम्रो आत्मिक जीवनमा प्रभु आज हामी आत्मिक इजरायलीहरू हौँ। हामी साँच्चै नै प्रभु जस्तै अवस्थाहरूमा पनि प्रभु हामी तपाईँ परमेश्वरमा प्रभु स्थिर रहनको निम्ति तपाईँले आज हामीमा एउटा स्थिरताको आत्मा पूर्ण जीवित गरिदिन अवश्य हामी प्रार्थना गर्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँको जीवित वचनको लागि सम्पूर्ण जीवन तपाईँमा हामी अर्पण गर्दछौँ। तपाईँको वचनको अगाडि परमेश्वर तपाईँको वचन अनुसार जिउनको निम्ति हामी सबैलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। र दुष्टले भरिएको संसारमा प्रभु एउटा विजयको जीवन, एउटा जित्नेको अनुभव प्रभु आज हामी सबैलाई तपाईँले दिनुहोस् प्रभु। आज साँच्चै नै सबै दुष्टको योजनाहरूमाथि त्यसलाई विजय गरेर प्रभु हामी त्यो साँच्चै नै नयाँ यरूशलेमको लागि हामीलाई तपाईँले तयार गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ। हामी एक एकलाई परमेश्वर पिता तपाईँमा त्यो नयाँ यरूशलेममा प्रभु प्रवेश गर्ने योग्यको हामीलाई तपाईँले बनाउनुहोस्। हामी एक एकलाई सबै कुराहरूमाथि जित्ने अनुभव तपाईँले दिनुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई चढाउँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। अनि हाम्रो प्रभु येशू मसीह र पिताको प्रेम, पवित्र आत्माको संगति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामी सबैको सँग भइरहोस्। आमेन। हुन्छ हजुरहरू, जय मसीह।